वीर अस्पतालमा 2 दिन अपरेसन ठप्प। 49 पालिका बजेट होलिडेको अवस्थामा धरान उपमहानगरपालिकाले पनि ल्याउन सकेन बजेट। समाजवादी मोर्चामा प्रचण्ड ओलीको धोकामा परे भन्छन्, जनतामा जान आग्रह। काठमाडौँको बीच सडकमा बिजुलीको पोल छैन कुनै समन्वय, पहिरोमा परी सासु बुहारीको दुखद निधन। सिमताल पहिरोमा 17 जनाको शव भेटियो, 9 जनाको अझै शनाखत हुन बाँकी, खोजी कार्य जारी। 4,12,000 घुस सहित 2 कर्मचारी पक्राउ। वास्तविक सुकुम्बासी स्थानान्तरण गरेर नदी किनार खाली गर्न अदालतको आदेश। यो सँगसँगै बालेनलाई अब नदी किनार खाली गर्ने अवसर जुट्यो। मलद्वारमा लुकाएर ल्याएको 9 किलो सुनका योजनाकार 1 वर्षपछि पक्राउ। हर्क साङपाङको नगर धरान उपमहानगरपालिका बजेट होलिडेको अवस्थामा कर्मचारीको विषयमा विवाद। मेडिकल काउन्सिलका 6 जना सदस्यको नियुक्ति नै गायब। यो आर्थिक वर्षमा 25,000 भन्दा धेरै पारिश्रमिक नगदमा लिन नपाइने। विगतमा घेराबन्दी थियो, अहिले छैन। प्रधानमन्त्री ओली। पूर्व सचिवसँग सहकारी संसदीय छानबिन विशेष समितिले बयान लिने। जुटेको 2 वर्षमा फेरि फुटे मोहन वैद्य र धर्मेन्द्र बास्तोला। पदाधिकारी छान्न अदालतको फैसला कुर्दै उपेन्द्र यादव। दर्शकवृन्द नमस्कार। देश विदेशको ताजा खबरका साथ हामी उपस्थित भइसकेका छौँ। हामीसँग हेडलाइन्समा भएका र त्योभन्दा बाहेकका पनि विशेष खबरहरू रहेका छन्। पुरा अवधिभरि हामीलाई साथ दिनुहोला। जोखिम भत्ता नपाएको भन्दै वीर अस्पतालका चिकित्सकले 2 दिन अपरेसन ठप्प गरेका छन्। जोखिम भत्ता नपाएको विषय उठाएर एनेथेसिया चिकित्सकहरू आइतबार र सोमबार अपरेसन थिएटरमा काम गर्न गएनन्, जसले 80वटा शल्यक्रिया रोकिएको छ। आकस्मिक रूपमा हुने केही शल्यक्रिया भयो, तर एनेथेसिया विभागले सेवा अवरुद्ध गर्दा योजना बनाएका कुनै पनि अपरेसन हुन सकेन, एक वरिष्ठ शल्य चिकित्सकले बताएका छन्। अस्पताल प्रशासनलाई जानकारी समेत नदिएर अपरेसन रोकेको वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले जानकारी दिएका छन्। अस्पताल प्रशासनलाई जोखिम भत्ताका विषयमा कुनै लिखित जानकारी थिएन। आइतबार बिहान सेवा अवरुद्ध भएको सूचना प्राप्त भयो। डाक्टर पौडेलले भन्नुभयो, चिकित्सकको पेसागत मर्यादालाई कायम राख्न सक्नु भएन। जोखिम भत्ताको मागबारे दिउँसो छलफल गर्ने गरी सेवा सञ्चालन गर्न अनुरोध गर्दा नमानेको उहाँको गुनासो रहेको छ। 50 पालिका बजेट होलिडेको अवस्थामा बजेट पारित हुन नसकेका स्थानीय तहले 1 साउनदेखि 1 रुपियाँ पनि खर्च गर्न मिल्दैन। अर्थात् बजेट होलिडे हुन्छ, तर देशभरिका गाउँपालिका र नगरपालिका गरी 49 स्थानीय सरकारले बजेट ल्याउनै सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 1 र 5 अनुसार स्थानीय तहको सभामा बजेट पेश हुनुपर्ने र सोही दफाको उपदफा 6 मा बमोजिम असार मसान्तभित्र सभामा पारित गरिसक्नुपर्ने व्यवस्था रहेको छ। त्यसरी बजेट पारित हुन नसकेका स्थानीय तहले 1 साउनदेखि 1 रुपियाँ पनि खर्च गर्न मिल्दैन। यसबीचमा धरान उपमहानगरपालिका पनि बजेट होलिडेको अवस्थामा रहेको छ। 36 गाउँपालिकामा पनि बजेट आएन र धरान सहित 13 नगर पनि प्रभावित भएका छन्। धरानको बजेट होलिडेको सन्दर्भमा केही समयपछि हामी चर्चा गर्नेछौँ। सत्ता बहिर्गमित भएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू केपी ओलीबाट ठूलो धोकामा परेको भन्दै संविधान र अधिकारको रक्षाको अभियानमा जान प्रस्ताव गरेका छन्। समाजवादी मोर्चाको बैठकमा प्रचण्डले ओलीले आफूलाई वाम एकताको सपना देखाएर ठूलो धोका दिएको भन्दै अब भ्रममा नपर्ने बताए। बरु मै प्रधानमन्त्री बन्छु, तपाईँ छाड्नुहोस् भनेको भए मैले मानिदिन्थेँ, तर ओलीले किन यसरी धोका दिनुभयो? प्रचण्डको भनाइ उद्धृत गर्दै मोर्चाको बैठकमा सहभागी एक नेताले सुनाए, संविधानलाई सही ट्र्याकमा राख्ने नियत छैन, उहाँहरू मिलेर परिवर्तन विरुद्ध जालसाजी गर्ने खतरा छ, हामीले जनतामा यो कुरा लगेर जाउँ, उहाँले भन्नुभयो। प्रचण्डले संविधान रक्षा र लोकतन्त्रको प्रगतिशील सार्वत्व जोगाउने योजना अबको बाटो हुनुपर्ने प्रस्ताव गर्नुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रचण्डले सत्तामा हुँदा समाजवादी मोर्चालाई उति चासो नदिएको भन्दै आलोचना गर्नुभएको थियो। काठमाडौँको बीच सडकमा बिजुलीको पोल छ। सडक मर्मत र विस्तारको नाममा काठमाडौँका सडकहरूमा पोल नहटाई गरिएको कालोपत्रेले दुर्घटनाको जोखिम बढिरहेको अवस्था रहेको छ। काठमाडौँको गोङ्गोबु चोकदेखि गल्कुपाखासम्मको सडकमा बिजुलीको खम्बा पोल नसारी कालोपत्रे गरियो। सभ्य अर्थात् सडक विभाग भनेर लेखिएको यो सडकको बीचमा बिजुलीका खम्बा ठडिएको छ, जबकि चक्रपथ बाहिरको टोल टोलमा बाक्लो बसोबास क्षेत्रलाई मध्य सहरसँग जोड्ने यो सडकमा अत्यधिक सवारीको चाप हुन्छ। एक दुई ठाउँमा मात्रै भए सामान्य मान्न सकिन्थ्यो। स्थानीय रवि महर्जन भन्छन्, यहाँ त धेरै पोलहरू नै नसारी कालोपत्रे गरिएको छ। यसरी गरिएको कालोपत्रेले सडक फराकिलो हुन नसकेको र बिजुलीको खम्बा सवारी साधनमा बिजुलीको खम्बामा सवारी साधन ठोकिएर दुर्घटनाको जोखिम बढेको छ। यो समयमै सार्नुपर्ने विज्ञ तथा स्थानीयहरूले सुझाव दिएका छन्। कोशीको पहाडी जिल्ला शङ्खसभामा पहिरोमा परिरहेका बिहानै दुई परिवारका एक परिवारका सासू बुहारीले ज्यान गुमाएका छन्। कोशी प्रदेश सरकार कार्यालयका अनुसार सिलिङचोक गाउँपालिका 1 पिलुवा दोभानमा पहिरो खस्दा पुरिएर एकै परिवारका दुईजनाको मृत्यु भएको हो। जिल्ला सदरमुकाम चैनपुरबाट 5 घण्टा पश्चिम उत्तर पैदल दूरीमा रहेको घटनास्थलमा सशस्त्र प्रहरीले एकजनाको हेलिकप्टरबाट उद्धार गरेको छ। पहिरोमा परी सिसुवा खोलाका 55 वर्षीय मोतीमाया राई र 27 वर्षीय समीक्षा राईको मृत्यु भएको छ। घटनास्थलमा मृत्यु भएको उनीहरू सासू बुहारी हुन्। सिमताल पहिरो 17वटा शव फेला, 9 जना मृतकको शनाखत, बस अझै पनि भेटिएन। मुगलिङ सडक खण्डको सिमतालबाट त्रिशुली नदीमा खसेको दुईवटा बसमा सवार 65 जना यात्रुमध्ये 17वटा शव फेला परेका छन्। तीमध्ये 9 जनाको शनाखत भएको छ भने 6 पुरुष र 2 महिलाको भने शनाखत हुन बाँकी रहेको एफएफ सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। हालसम्म शनाखत हुनेमा भारतका 28 वर्षीय ऋषिपाल शाह, चितवनका 22 वर्षीय विकास परियार, सर्लाहीका 19 वर्षीय रमित कुमार माझी, भारतका 30 वर्षीय जयप्रकाश ठाकुर, भारतकै 30 वर्षीय साजद अन्सारी, बाराका 43 वर्षीय परमानन्द पण्डित र चन्द्रनिगापुरका 43 वर्षीय कुमार चौधरी, गणपति बसका चालक र भारतका 22 वर्षीय सुदीप विक रहेका छन्। 17 वर्षीय फिरोज शाह मिया भनिएकाको शव भने दुई फरक आफन्तले दावी गरेकोले दुविधा भएको हो। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 03 006 ख र 1516 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँतर्फ गौर जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स नदीमा खसेको हो। 4,12,000 घुस रकमसहित शल्य शिखरका दुई कर्मचारी पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4,12,000 घुस रकमसहित दार्चुलाको शल्य शिखर नगरपालिकाका दुई कर्मचारीलाई पक्राउ गरेका हुन्। नगरपालिकाका कृषि प्राविधिक अधिकृत मोहन सिंह धामी र कृषि प्राविधिक अशोक सिंह धामीलाई अख्तियारको टोलीले घुस रकम लिएका अवस्थामा पक्राउ गरेको। उनीहरूले कृषि समूहको बिल भुक्तानी गर्दा कमिसन बापत सेवाग्राहीसँग घुस मागेको उजुरीको आधारमा आयोगको कार्यालय कञ्चनपुरबाट खटिएको टोलीले कैलालीको धनगढी स्थित बोराडारीबाट पक्राउ गरेको अख्तियार प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयरलाई एउटा बाटो खुलेको छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासले 30 पुस 2080मा गरेको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक गरेको हो, जसमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको छ। अदालतले वास्तविक सुकुम्बासीको पहिचान गरी स्थानान्तरणको लागि हाल इचुगु नारायणमा बनेको आवासमा स्थानान्तरण गर्ने विकल्प समेत दिएको बताइएको छ। यो सँगसँगै अब बालेन शाहलाई बाटो खुलेको छ। तोकिएको समयमा आर्थिक वर्ष 2081-82 को बजेट ल्याउन नसक्दा धरान उपमहानगरपालिकाको बजेट होलिडे हुने भएको छ। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले 10 असारभित्र नगरसभामा बजेट पेश गर्नुपर्ने र असार मसान्तसम्म पारित गरिसक्नुपर्छ। तर वास्तव आन्तरिक किचलोका कारण बजेट ल्याउन नसक्दा धरान उपमहानगरपालिकाको दैनिक खर्च गर्न नपाउने अवस्थामा पुगेको छ। बजेट होलिडेको अवस्थामा पुगेपछि अत्यावश्यक बाहेक शीर्षकमा खर्च गर्न पाइँदैन। गत आर्थिक वर्षको अन्तिम दिन सोमबार नीति तथा कार्यक्रम र बजेटमा सहमति भए पनि कर्मचारीको विषयमा विवाद हुँदा नगर सभा रोकिएको छ। यसअघि जनप्रतिनिधि बजेट र नीति तथा कार्यक्रम नै विवाद भएर पटक पटक रोकिएको नगर सभा स्थगित भएको अवस्था रहेको थियो। बजेट र नीति कार्यक्रम कार्यपालिकाबाट अनुमोदन गरेर नगरसभामा लैजाने तयारी भएको थियो, फेरि विवाद भयो। उहाँले भन्नुभयो, करार कर्मचारीसँग सम्बन्धित विषयको विवादले गर्दा तोकिएको समयमा बजेट पास हुन नसकेको उहाँले जानकारी गराउनु भएको छ। धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईका अनुसार कोशी प्रदेशले जारी गरेको स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनका कारण नगरसभा रोकिएको हामीलाई जानकारी प्राप्त भएको छ। र अब करारमा रहेका कर्मचारीलाई के गर्ने भन्ने विषयले पेचिलो बनेको हो। दुबईबाट मलद्वारमा लुकाएर ल्याएको 960 ग्राम सुनका मुख्य योजनाकार पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाबुलाल दोङ र काभ्रेको महाभारत गाउँपालिका 2 घर भएका विकास योन्जन रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। 25 भदौ 2080मा दुबईबाट हिमालयन एयरलाइन्सद्वारा काठमाडौँ आएका बाबुलाल दोङ भन्ने व्यक्तिले मलद्वारमा लुकाएर ल्याएको 960 ग्राम सुन प्रहरीले बरामद गरेको थियो। नेपाल मेडिकल काउन्सिलको 6 जना रिक्त सदस्य पदको नियुक्ति सम्बन्धी निर्णय गायब भएको छ। 24 जेठको मन्त्री परिषद बैठकले रिक्त सदस्य पदमा 6 जनालाई नियुक्त गरेको तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप यादवले बताउनुभयो। मन्त्री परिषद बैठकले सदस्य नियुक्ति सम्बन्धी निर्णय गरेको थियो, तर माइनोट गर्ने बेलामा उक्त निर्णय रोकिएको स्वास्थ्य मन्त्रालय स्रोतले जानकारी दिएको छ। 24 जेठको मन्त्री परिषद बैठकले प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर सुमन नेपाल, डाक्टर मधु नेउपाने र डाक्टर कुम्बरा जोशी, प्राध्यापक डाक्टर रविन्द्र मान श्रेष्ठ र डाक्टर वीरेन्द्र बहादुर प्रधान नियुक्त गर्ने निर्णय गरेको थियो, तर उनीहरूको हालसम्म नियुक्ति पत्र पाएका छैनन्। नियुक्ति भएको हल्ला सुने पनि हालसम्म पत्र नआएको डाक्टर दिव्या सिंह शाहले बताउनु भएको छ। सरकारले चालु आर्थिक वर्षबाट कर प्रशासनमा केही नयाँ व्यवस्थाहरू लागू गरेको छ र आर्थिक वर्ष 2081 मार्फत सरकारले कर प्रशासनका क्रममा विभिन्न व्यवस्था लागू गरेको छ। भ्याट बिल काट्ने क्रममा हार्मोनाइज कोड HS number अनिवार्य राख्नुपर्ने व्यवस्था गरेको छ। यसअनुसार अबदेखि व्यवसायीले बिल काट्दा बेचेको वस्तुको HS code पनि कति हो भनेर बिलमै उल्लेख गर्नुपर्नेछ। सरकारले मूल्य अभिवृद्धि नियमावलीमा संशोधन गर्दै यस्तो व्यवस्था लागू गरेको छ र अब मासिक 25,000 भन्दा बढीको पारिश्रमिक रकम बैंक मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा जस्तो अहिले घेराबन्दीको अवस्था नरहेको बताउनु भएको छ। बालुवाटारमा भएको कार्यक्रममा बोल्दै ओलीले विगतमा आफूले पार्टीभित्रकै डरलाग्दो अप्ठ्याराहरूसँग जुधेको बताउनुभयो। मसँग अघिल्लो पटक सरकार चलाएका अनुभवहरू पनि रहेका छन्। प्रधानमन्त्रीले भन्नुभयो, मैले अप्ठ्याराहरूसँग जुधेको छु। कोभिड नाकाबन्दी र पार्टीभित्रकै डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु। आज कतै पनि त्यस्तो स्थिति छैन, त्यस प्रकारको घेराबन्दी पनि छैन। उहाँले प्राकृतिक विपद भने अहिले पनि रहेको र त्यसलाई सामना गर्दै त्यसलाई न्यूनीकरण गर्दै अगाडि बढ्ने उहाँको भनाइरहेको छ। सहकारी बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले पूर्व सचिव र महालेखा परीक्षकहरूसँग छलफल गरेको छ। समितिले पूर्व महालेखा परीक्षक टंकमणि शर्मा, सहकारी मन्त्रालयका सचिवद्वय गोपीनाथ मैनाली र दामोदर रेग्मीसँग छलफल गरेको समितिका सभापति सूर्य थापाले जानकारी गराउनु भएको छ। 2 वर्षअघि पार्टी एकता गरेको साना माओवादी घटकहरू फुटेका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल संयोजक रहेका धर्मेन्द्र बास्तोला कञ्चनले एक विज्ञप्ति निकाल्दै फुटको घोषणा गरेका हुन्। माओवादी फुटेर मोहन वैद्य हुँदै विप्लव नेतृत्वको माओवादीमा पुगेका बास्तोलाले आफ्नै नेतृत्वमा नेकपा जनमत गठन गरेका थिए। 2 वर्ष अघि 2079 साउन 20मा उनी र मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीबीच एकता भएको थियो। अहिले फेरि फुट्दाखेरि बास्तोलाले वैद्य नेतृत्वमा पार्टी अगाडि बढ्न नसक्ने ठोकुवा गरेका छन्। जेठको अन्तिम साता महाधिवेशन सकेको जनता समाजवादी पार्टी नेपालले एक महिनासम्म पनि पदाधिकारी छान्न सकेको छैन। महाधिवेशनले अध्यक्ष उपेन्द्र यादवलाई निर्विरोध निर्वाचित गरेको थियो भने अन्य पदाधिकारीमा बहुआकांक्षी देखा परेपछि प्रक्रिया स्थगित गरी अध्यक्ष यादवले नै छान्ने जिम्मा दिएको हो। यादवले पनि 9 केन्द्रीय कार्यकारिणी सदस्य सहित 215 जना सदस्य छानेका छन्। बाँकी केन्द्रीय कार्यकारिणी र पदाधिकारी भदौ 13 पछि मात्रै छान्ने बताएको छ। भदौ 13 गते पार्टी विभाजन सम्बन्धी मुद्दाको पेशी तोकिएको कारण त्यस फैसलापछि मात्रै गरिने भएको छ। अशोक राईले पार्टी विभाजन गरे सँगसँगै उपेन्द्र यादव नेतृत्वको पार्टी विभाजित अवस्थामा छ। यिनै प्रसंगका साथ हाम्रो विशेष बुलेटिन यही सकिन्छ। नमस्कार।